फिल्मले रुवायो हजुरलाई? हस् दिदी, हजुरलाई चलचित्र कस्तो लाग्यो? भनेपछि हजुरलाई पनि चलचित्रले धेरै रुवायो?
छोरा बाहिर छ नि त, एकदमै छोराको याद आयो कि जस्तै राम्रो सबैले हेर्नु होला है।
हजुर। हजुरलाई कस्तो लाग्यो चलचित्र?
राम्रो एकदम।
के छ, फिल्मले रुवायो हजुरलाई? हस् दिदी, हजुरलाई चलचित्र कस्तो लाग्यो? भनेपछि हजुरलाई पनि चलचित्रले धेरै रुवायो?
छोरा बाहिर छ नि त, एकदमै छोराको याद आयो कि जस्तै राम्रो सबैले हेर्नु होला है।
हजुर। हस् हस्। माइदी, आज समग्र तपाईँलाई चलचित्र चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो। म त स्टार्टिङदेखि रोएको रोएँ रोएको रोएँ होइन, एकदमै गाह्रो भयो मुभी होइन, एकदमै राम्रो मुभी छ होइन, एकदम दामी।
हजुरलाई?
मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै राम्रो छ।
समग्रमा आज चलचित्र कस्तो लाग्यो?
एकदम धेरै राम्रो, धेरै राम्रो। सबै छोराछोरीले आएर हलमा आएर एकचोटि हेरिदिनै पर्ने कथा रहेछ होइन। आमा बुवाको परिश्रम, आमा बुवाको दुःख कसरी छोराछोरीलाई हुर्काएको रहेछ होइन। आमा बुवाको दुःख भनेको के हो रहेछ छोराछोरीले बुझ्नै पर्ने रहेछ। एकचोटि हलमा आएर हेरिदिनै पर्छ।
तपाईँलाई भावुक बनायो कि बनाएन?
म एकदम धेरैचोटि भावुक भएँ, म धेरैचोटि भावुक भएँ।
तपाईँ रुनुभयो?
म त सुरुदेखि लास्टसम्म रोएँ। आमा भनेको कुरा आमै ठुलो हुँदो रहेछ के।
हस् मुवा नमस्ते।
हजुर नमस्ते।
मुवा, के छ आज फिल्मले कतिको भावुक बनायो?
हजुर धेरै भावुक बनायो, धेरै धेरै भावुक बनायो, धेरै रुनु मन लाग्यो, रोयौँ हामी, रोयौँ पनि। सबैको काम धेरै राम्रो छ, उहाँहरूको काम धेरै राम्रो छ सबै।
आमा, हजुरलाई चलचित्र कस्तो लाग्यो त?
एकदम राम्रो।
राम्रो?
राम्रो हिट हुन्छ मेरो छोरा जस्तो लाग्छ, मैले पहिल्यैबाट हेर्थेँ, एकदम राम्रो बाबु।
आमा रुनुभयो?
रोयो नि, यो आँखाबाट आँसु चाहिँ चुलिन्छ।
हस् हस्।
कस्तो लाग्यो मुभी?
धेरै राम्रो, उत्कृष्ट छ। विमला थापाको एक्टिङ धेरै राम्रो छ, उत्कृष्ट छ एकदमै।
टप हुन्छ,
धेरै नै रुनु भयो क्या?
हामी त सुरुदेखि स्टार्टिङदेखि नै यहाँ त बाटी नै लिएर आउनु पर्ने रहेछ, एकदम मार्मिक छ।
हस्, thank you.
अन्त सुरुदेखि अन्तसम्म नेपाली फिल्महरू त मिलेको हुँदैन क्या, सुरुदेखि अन्तसम्म मिलेको हुँदैन। यो चाहिँ एकदम मिलेको, असाध्यै।
मनैदेखि भन्नुभयो हो कि भन्नै पर्छ भनेर?
होइन, भन्नुपर्छ भने एकदम मनैदेखि भने सुरुदेखि अन्तिमसम्म। यो चाहिँ समय सान्दर्भिक हो क्या। अहिलेको समय नै यस्तै छ नि त, जे छ घर घरका कहानी हो क्या यो चाहिँ।
ठुलो कुरा हो। आमा महान हुन्छन्, आमालाई कहिले पनि सुख शान्ति पनि हुँदैन। अब आमा भन्ने कुरा ठुलो हो, अब नभई पनि हुँदैन। फिल्म चाहिँ एकदम राम्रो लाग्यो है।
कस्तो लाग्यो फिल्म आबाट आमा? सबैजनाले सबैलाई हेर्न भनिदिनु होला है।
होइन, खिच्दै निस्किँदै गरिदिइहाल्यो नि है, खिच्दै निस्किँदै गऱ्यो भने सबैजनाले खिच्न पाउँछ।
धेरै रोयौँ छोराहरू सबै, प्रत्येक छोरालाई नेपाली यो बाहिर जान पनि मनाइ छ, सबैजनालाई बाहिर जान रोक्नु परेको छ। हाम्रो यो देशले केही न केही यहीँ अब चुनाव आउँदैछ, चुनावका उम्मेदवारहरूले चाहिँ सबै प्रत्येक नेपाली नेपालमा राख्नु, आमा बुवासँग टाढा नपठाउन् र अति धेरै अति राम्रो छ, धेरै धेरै खुसी लाग्यो। यो फिल्म सबैजनाले हेर्न आउनु होला।
एकदमै राम्रो छ, समर्पित।
एउटा
सानो।
कस्तो लाग्यो फिल्म? एकदम लाग्यो, सरी, अझै अगाडि आउन सकिनँ,
एकदम राम्रो। रिचासँग, रिचाजी उभिनु, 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 उभिनु ल। प्रभा दिदी खिच्नु।
फिल्म चाहिँ कस्तो लाग्यो भनिदिनु?
एकदम राम्रो, एकदम मार्मिक फिल्म।
प्रभा दिदी एउटा खिच्नु। नयाँ कलाकारले काम गरेको कस्तो लाग्यो? ए हजुर।